लागि। घरमा को हुनुहुन्छ? कुकुर छ कि छैन यहाँ? कुकुर टोक्छ कि? ए, को हुनुहुन्छ? आमा पो हुनुहुँदैछ। आमा नमस्ते, आराम हुनुहुन्छ आमा? ल को आएको हो? को कहाँबाट आएको हो? ओहो, ल आऊ आऊ, ल यहाँ बस आऊ। ल बस आऊ। आमा म आएको कि, म अस्ति नै आएको थिएँ नि स्वयंसेविका। म हामी वडाबाट आउँथ्यौँ नि, सधैँ आउने स्वयंसेविका। ए हो आमा त कस्तो हुनुहुन्छ हजुर? हजुरलाई भेट्न आएको नि। हाम्रो यो सरसफाइ अभियान थियो। अब बुवाआमाले कस्तो गर्नुपर्छ, सरसफाइमा ध्यान छ कि छैन, के के खानुहुन्छ। अब हजुरले टोयलेट जाँदा कहाँ गएर टोयलेट गर्नुहुन्छ? त्यही भनेर अब टोयलेट गर्दाखेरि अब टोयलेटमा पनि फोहोर मैला गर्न हुँदैन। अब बिस्तारामा परेका हात खुट्टा नचल्ने आमाहरूको लागि बुवाहरूको लागि हामीले यो अभियान सरसफाइ अभियान लिएर आएका। हजुर, अब हजुरले सधैँ टोयलेट हिँडिराख्न मिल्दैन नि, गाह्रो हुन्छ, जति बेला पनि उठ्न बस्न तपाईँले सक्नुहुन्न। त्यसै कारणले तपाईँलाई सजिलो होस् भनेर हामीले यहाँ एउटा सामानहरू पनि लिएर आएछौँ क्या देखाउनलाई। हेर्नुहोस् त, ल हेर्नुहोस्, हेर्नुहोस् है। यसले के गर्ने हो त, यी तपाईँले दिसा पिसाब गरेपछि हात पुछ्ने। पर्खनुहोस् है त आमा, पर्खनुहोस् है, म तपाईँलाई देखाउँछु। यी यसले के गर्न मिल्छ, यी हेर्नुहोस् त, यो चिसो हुन्छ, यसले तपाईँको हातहरू यसरी पुछ्न मिल्छ है, फोहोर भएको हातहरू पुछ्न मिल्छ। अनि तपाईँले यसलाई यसरी के गर्नुहुन्छ त, यहाँ राख्नुहुन्छ। एउटा प्लास्टिक चाहियो आमा, यहाँ प्लास्टिक छ कि भित्र माग्नु पर्यो। अनि तपाईँले के गर्न सक्नुहुन्छ भने यो डाइपर हो, तपाईँले आफ्नो डाइपरलाई युज गर्नु पर्यो। यस्तो हुन्छ, यो बुट्टा हुन्छ अगाडि, पछाडि यस्तो खाली हुन्छ। भनेपछि यस्तो लगायो भने तपाईँलाई धेरै सजिलो हुन्छ। बुझ्नुभयो त आमा? हामीले यो तपाईँहरूलाई ज्ञान दिन आएको। अनि यस्तै यो पेपर के हो त, हात पुछ्ने। यी यो पेपरबाट तपाईँले के गर्नुहुन्छ, तपाईँलाई चाहिएको बेलामा थुक्न पर्यो भने पनि यो पेपर निकालेर थुक्न सक्नुहुन्छ। अनि हातमा चाहिँ पुछ्न पर्यो भने खाना खाइसकेपछि त्यसले पुछ्न मिल्छ। अनि यो पेपर क्या आमा, यो पन्जा हेर्नुहोस् त, तपाईँलाई दिशा आयो भने नि तपाईँलाई पटक पटक उठेर टोयलेट जान पर्दैन। तपाईँ यो डाइपर लगाउनुहुन्छ, टोयलेट आयो भने तपाईँले यही डाइपरमा आँटी गर्नुहुन्छ, सु आए पनि यसैमा सु गर्नुहुन्छ तपाईँले। अनि तपाईँको परिवारहरूले तपाईँलाई रेखदेख गर्न नसके पनि तपाईँले यसमै गर्नुहुन्छ। अनि बिस्तारै यो आफूले खोल्ने, यो पहिला पन्जा लगाउनुहोस्, त्यो दिसा पिसाब लगाएपछि यो पन्जा तपाईँले हातमा लगाउनुहोस्। हेर्नु, मिलाएर चारवटै औँला यस्तो गरेर तपाईँले के गर्नु भने हातमा लगाउनुहोस्। अनि त्यो लगाएपछि के गर्नु भने अनि तपाईँले यसलाई एउटा पेपर पनि हातमा लिनु, यो पेपर, यो व्हाइट पेपर होइन, यो व्हाइट पेपर यसलाई लिनु। लिएपछि यो के गर्नु, यो डाइपर बिस्तारै आँटी गरेको डाइपर आफूलाई थाहा भएपछि खोल्नु। खोलेपछि यही हातले के गर्नु त, त्यसलाई पुछ्नु राम्रोसँग। अनि भएन भने अर्को झिक्नु, अनि अर्को पुछ्नु। पुछेपछि यसलाई निकालेर अनि के गर्नु, एउटा प्लास्टिकमा यसलाई बाँध्नु, यहाँ राख्नु, प्लास्टिकभित्र हाल्नु यसलाई। किनभने यो खुल्ला राख्यो भने यसको गन्धहरू फैलिन्छ, फोहोरहरू आउँछ, अनि माखा झिँगा फैलिन्छन्, तपाईँले उही दिन फाल्न सक्नुहुन्न। यसरी एकदम बन्द गरेर बाहिर हावा ननिस्कने गरी यसलाई बाँधेर डस्टबिनमा अथवा कुनै बोरामा राख्ने गर्नु। त्यो नगरपालिकाको गाडी आउँदाखेरि सजिलैसँग लान सक्छ है। यसलाई यस्तो गर्ने। अनि तपाईँले फेरि अर्को डाइपर त्यसरी नै फेरि के गर्नुहुन्छ, लगाउन सक्नुहुन्छ भनेर। अनि यो पन्जा पनि तपाईँले त्यही प्लास्टिकमा हालेर फालिदिनु है, यसरी फालिदिनु। अनि तपाईँले के गर्नुहुन्छ, अर्को पन्जा युज गर्नुपर्ने हुन्छ। यहाँ अर्को पन्जा युज गरेर यसलाई फालिदिनुहोस्।
अर्को पन्जा युज गरेर फेरि डाइपर लगाउने काम गर्नुहोस्। अनि तपाईँले सु जथाभावी गर्नुहुन्न, आज जथाभावी गर्नुहुन्न, घर परिवारलाई वरिपरिको वातावरण टोल छिमेकीलाई समेत असर गर्ने गरी एउटा रोगहरू फैलन सक्छ है आमा। त्यही भएर हाम्रो ओडाले हामीलाई एउटा अभियान चलाएको छ, स्वयंसेविका सबै घर घरमा बुझ्न जाने को को हुनुहुन्छ भनेर जनचेतना दिनको लागि हामी हिँडेको आमा। तपाईँले अब भनेको मान्नुपर्छ। फेरि घर परिवार कहाँ हुनुहुन्छ हजुरको? हजुरको घर परिवारले पनि भनेको हजुरले मान्नुपर्छ, उहाँहरूलाई पनि हामीले सिकाउनु पर्ने हुन्छ है। हुन्छ कि हुन्न? ल, नत्र भने हामी तपाईँलाई सिकाउँछौँ नि त। ल हस्। हल हल बाबा हल। हो, यसरी बेला बेला आएर माया गर्ने, मिठा गफ गर्ने, यस्ता राम्रा राम्रा कुरा सिकाउने भए त हुन्थ्यो नि बा। हाम्रो ओडाले राम्रै काम गरेछ है। यसरी घर घरमा सबैलाई भेटघाट पनि हुने, राम्रा कुरा पनि सिकिने, फेरि वातावरण पनि सरसफाइ हुने, सबैतिर त्यस्तो गरेछ गनाउन नै छुट्छ, दिसा पिसाबको फोहोर पनि हुन्न, राम्रो कुरा अरे बा। ल नानी फेरि पनि आउँदै गऱ्यो है बा, आइराख्यो। हस् हल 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 ल फेरि आयो। हस्। उफ, राम्रै अरेछ ओडाले, राम्रै काम अरेछ। ल यस्तो गर्दै गयो भने त बिस्तारै सुधार हुन्छ, सुधार हुन्छ नि यति भएपछि त। उफ, यस्तै यस्तै अरू पनि काम गर्दै गयो भने त सबै जनताले आश मान्नेको हुन्छ नि। उफ, हामीले केही देख्न पाएन, अबकाल देख्न पायो भयो। भयो, अब जानु पर्यो।